तपाईलाई थाहा छ, नेपालमा धेरै किसानहरूले कम समयमा राम्रो आम्दानी गर्ने तरकारी बालीको रूपमा धनिया खेतीलाई रोज्न थालेका छन्। धनिया एउटा यस्तो बाली हो जसको पात र दाना दुवै बजारमा बिक्री हुन्छ। यसको माग वर्षभरि नै हुने भएकोले किसानका लागि यो राम्रो आम्दानीको स्रोत बन्न सक्छ। धनिया खेतीका लागि दोमट तथा पानी नजम्ने माटो उपयुक्त मानिन्छ। खेत राम्रोसँग जोतेर मल हालेर तयार गरिन्छ। सामान्यतया असोजदेखि मङ्सिरसम्म यसको खेती गर्न उपयुक्त समय मानिन्छ, तर सिँचाइको व्यवस्था भए अन्य समयमा पनि खेती गर्न सकिन्छ। बिउ रोपेको करिब 7 देखि 10 दिनभित्र अङ्कुर उम्रन थाल्दछ। धनियालाई धेरै हेरचाहको आवश्यकता पर्दैन, तर समयमा सिँचाइ र झारपात नियन्त्रण भने आवश्यक हुन्छ। रोपेको करिब 30 देखि 45 दिनभित्र हरियो पात बिक्रीका लागि तयार हुन्छ। यदि दाना उत्पादन गर्ने उद्देश्य हो भने करिब 90 देखि 120 दिनसम्म कुर्नुपर्छ। धनियाँमा भिटामिन ए, भिटामिन सी र विभिन्न खनिज तत्त्व पाइने भएकाले यो स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। नेपाली भान्सामा अचारदेखि तरकारीसम्म धनियाँको प्रयोग हुने भएकोले यसको बजार सधैँ बलियो रहन्छ। कृषि विज्ञका अनुसार सानो क्षेत्रफलबाट पनि राम्रो उत्पादन लिन सकिने भएकाले धनिया खेती बेरोजगार युवा र साना किसानका लागि आकर्षण विकल्प बन्न सक्छ। त्यसैले यदि तपाईँ कम लगानीमा कृषि व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने धनिया खेती एउटा राम्रो अवसर हुन सक्छ। यस्तै रोचक कृषि जानकारीको लागि भिडियो लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।